मैले सधैँ छोडेका मान्छेहरू नबस्ने र खाली भएका घरहरूको भिडियो बनाइराख्ने गर्दथेँ। आज चाहिँ मैले साँच्चीकै राजाको दरबारको तपाईहरूलाई यो छोडेको घर भनौँ अथवा दरबारको भिडियो लिएर आइरहेको छु। तपाईँ आश्चर्य मान्नु पर्दैन, धैर्यताका साथ यो राजाको दरबार नै हो। तपाईहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 आरुखर्क, यो गैरापट्टि ठ्याक्क दरबार भनेपछि चाहिँ यो ठाउँलाई चाहिँ चिन्दा रहेछन् सबैजनाले। 2200 2400 राजाहरूको पालामा चाहिँ रजौटा भनेर यहाँका लोकल, यहाँका चाहिँ स्थानीय सबैलाई कन्ट्रोलमा राख्ने र सबैलाई चाहिँ शासन चलाउने शासक जुन चाहिँ राजा भनेर यहाँका आरुखर्के राजा भनेर चाहिँ यहाँ चिन्ने गर्थे। यो दरबार भन्ने ठाउँमा चाहिँ उनी बस्ने गर्दा रहेछन्। तर यो साँच्चीकै दरबार नभइकन 2200 2400 राज्यको पालामा चाहिँ राजा बस्ने एउटा घर मात्र रहेछ, जुन चाहिँ अहिले खाली भएको छ, जुन अहिले पूर्ण रूपमा एकदम खाली छ, कोही पनि छैनन् यो घरमा। र यो घरमा भनौँ अथवा यो दरबारमा कहिलेबाट राजाहरू बस्न छाडे, राजाका नाम के थिए, राजाका छोराहरू कस्ता थिए, कहाँ बस्थे र उनीहरू चाहिँ यो घरमा के के गर्नको लागि आउने थिए, सधैँ बस्ने थिए कि बिचबिचमा आउने थिए, यो घरमा पानीको व्यवस्था छ कि छैन, यो घरमा टोयलेटहरू छन् कि छैनन्, यो घरमा कतिवटा कोठाहरू छन् भनेर म तपाईँलाई सम्पूर्ण कुराहरू विस्तृतमा बताउने नै छु। यहाँ चाहिँ हामी आइराख्दाखेरि बाटोमा सोद्धाखेरि त्यहाँ एकजना कृष्ण काका भन्ने हुनुहुन्छ, उहाँले चाहिँ सबै बताइदिनुहुन्छ भनेपछि हामीले उहाँलाई खोज्दै यो ठाउँमा आइराखेर उहाँको केही सहयोग लिन खोजेका छौँ। हामीलाई नजानेका कुराहरू, हामीले थाहा नभएका कुराहरू यो दरबारको बारेमा के के छन् भनेर तपाईँहरूलाई हामी पुरै देखाउनेछौँ। यहाँ चाहिँ कृष्ण काका तम तयार अवस्थामा बस्नुभएको छ हामीलाई सहयोग गर्नको लागि भने। यो राजाको दरबारमा हामी आइराख्दाखेरि अहिले अलिअलि यो काठका यी चाहिँ जति पनि बारहरू लगाइएको छ माथि बारतलीमा, त्यो चाहिँ अहिले पुरै भत्किएको अथवा बिग्रेको अवस्थामा छ। यो साँच्चीकै दरबारै हो त?
दरबारै हो, गैरापट्टि दरबार
दरबार गैरापट्टि दरबार आरुखर्क,
आरुखर्क
यो फेदीखोला गाउँपालिका नै हो नि,
न फेदी खलै भनौँ, अहिले फेदी खलै भनौँ।
वडा नम्बर 4। तपाईँको नाम चाहिँ के हो ठ्याक्क भन्नु त?
कृष्ण प्रसाद पौडेल।
कृष्णप्रसाद पौडेल। यी राजाहरू भन्नाले यी चाहिँ 2200 2400 राज्यको पालामा चाहिँ कुन राजा बसे यहाँ ठ्याक्कै राजाको नाम थाहा छ तपाईँलाई?
यहाँ बस्ने त भनौँ न आरुखर्कै भाइ।
हजुर, आरुखर्के राजा। यिनका कतिवटा छोरा थिए?
छोराहरू भनौँ न यी राम्रो छ, म पनि ऊ भएँ, थाहा भएन, बाहिर बसेँ धेरै थाहा भएन।
हजुर, तपाईँ बाहिर बाहिर बस्नु हो, थाहा भएन।
यहाँ पान्ताले जाने दरबार थियो हेर्न जाने छोटानी भन्ने जग्गामा।
हजुर,
त्यो दरबार भत्काएर चाहिँ गर्दाखेरि खर्चले पुगेन हेर्ने, त्यस्तो दरबार भत्काएर।
ठुलो दरबार।
भयङ्करको उ थियो जाने गर्दाखेरि हेर्नुहोस् छोराहरूले भत्काएर भरत दयाले दया भरत
ती राजाका छोरा हुन्।
राजा छोरा हुन्। उतापट्टिको दरबार छ बाबु साहबको।
हजुर, तपाईँको नाम चाहिँ के हो?
मेरो नाम देवलाल राणाभाट
देवीलाल राणाभाट। यहाँ भाटहरू पनि छन्?
छन्।
ए, भाटगाउँ पनि छ यहाँ।
उहाँ पहिरोले गरेर हेर्नुहोस्
थोडा थोडा छन्, धेरै छैनन्।
ए 56 सालको पहिरोले त्यहाँ लगेपछि तपाईँहरू यहाँ 57 सालमा सर्नुभयो।
म यहाँ आएर घर बनाएर बसेको हुँ। हजुर,
ए, यो राजाको दरबार नै हो भनेपछि
यहाँ यसरी चियो भयो पहिला राजा छ बाबु है।
राजा रानी नै थिए यहाँ, राजा रानी नै बस्थे।
यहाँ राजा रानी कान्छा राजा बस्थे छोरा।
कान्छा राजा रजौटा
छोरा तपाईँहरू भनेपछि त राजाको छिमेकी हुनुहुन्न रहेछ त। अनि
छिमेकी भइयो नि, अब घर नजिकै भएपछि छिमेकी भइएन।
छिमेकी।
तपाईँहरूको बाले त जान्नुभयो होला नि।
अनि हेर्नुहोस्
हजुर,
अब बा त बित्नुभयो, उहाँ त
सबैजना हामीले जाने दाउरा काट्दा जाने बेड तिर्न पर्ने राजालाई बोकेर टान्ने यहाँ धनु मागेर नि भन्नेलाई
राजालाई। हो।
यहाँ मान्छे
अनि केही मिठो मसिनो पाक्यो भने दिन पर्थ्यो कि पर्थेन राजालाई?
है
पर्थ्यो, चाकरा साकरा भयो भनेदेखि पहिला
केही मिठो मसिनो पाक्यो भने?
दिनु पर्थ्यो तरकारी, पहिला फलो तरकारी यहाँ टक्राउनु पर्थ्यो।
उनलाई
ए
भैँसी ब्याए ब्याम्ती खुवाउने, दुध ल्याइदिने।
ए त्यस्तो चलन राजाका भनेपछि त साँच्चीकै राजै हो नि।
चलन थियो।
राजा हुन्।
अब रजौटै भनौँ, राजा भन्ने त महेन्द्र होइन, अब त्रिभुवन उनीहरू मेन मेन उनका भनौँ न भाइ भनौँ कि जग्गा जग्गामा, जैसा
काठमाडौँमा बसेका रजौटाहरू
जग्गा जग्गामा उहाँ नागडाँडा दरबार थियो।
नुवाकोटमा भयो, भिरकोटमा, गरौँकोटमा, कोट कोटमा बसेका यस्ता।
कोट कोटमा बस्ने। म थोरै यो राजाको यो दरबारलाई तपाईँहरू सामु देखाउन कोसिस गर्दैछु। यहाँ चाहिँ अगाडिपट्टिको पाली पुरै खसेर यो टिनहरू यस्तो अवस्थामा भएको छ भने राजाको दरबार हो भन्न पनि तपाईँहरूलाई चाहिँ अलि नपत्याउने जस्तो देखिन्छ, तर तपाईँहरूले पत्याउनु पर्ने हुन्छ यो साँच्चीकै राजाको दरबार नै हो।
यहाँ बुवाले भनेअनुसार चाहिँ घरमा भैँसी ब्यायो भने सर्वप्रथम राजालाई बिगौती चखाउनु पर्ने र घरमा चाहिँ कुनै मिठो मसिनो पाक्यो अथवा नयाँ तरकारीहरू फलाइयो भने चाहिँ पहिला राजालाई दिनुपर्ने र आफूले खानुपर्ने चलन त्यति बेलाका स्थानीय राजाहरू भनौँ यो 2200 2400 राज्यको पालामा चाहिँ राजाहरूलाई त्यो अनुसारको चाहिँ सम्मान अथवा भनौँ त्यो अनुसारको व्यवहार गर्नुपर्ने रहेछ भन्ने अहिले चाहिँ यहाँ बुढापाका बुवाहरूबाट मैले सुन्न। तपाईँको उमेर चाहिँ कति भयो?
यसै थियो सर पहिला दरबार।
हजुर, यता पुरै यो पुरै दरबार रहेछ। अहिले चाहिँ सबै थियो, अहिले चाहिँ अब यहाँ
हजुर, यसै दरबार थियो, यो पछि भत्काएर बनाएको सर,
फर्केर सानो बनाएका
ए योभन्दा ठुलो थियो पहिला भनेपछि।
ठुलो थियो।
ठुलो तिन तले
तपाईँको उमेर कति भयो?
हजुर, म 3 सालले सर।
उमेर कति भयो? ए 2003 भनेपछि त अहिले तपाईँ 79 हुनुभयो।
हजुर हजुर
ए अब 4-5 वर्षपछि 84।
हजुर,
तपाईँलाई अलिअलि जानकारी रहेछ भनेपछि राजाको बारेमा। तपाईँ चाहिँ नेपालै बस्नुभयो सधैँ कि नेपाल इन्डिया जानुभयो न?
म यहीँ नै बसेको हौ। इन्डिया नि गएँ, गाउँ घुमेँ आएँ,
ए उहाँ काम गरेर धेरै बेर बस्नुभयो न?
धेरै बसिनँ भयो।
के काम गर्नुहुन्थ्यो यहाँ नेपालमा?
यहाँ मैले जाने उही खेती गर्ने, यहाँ राजाको बेड तिर्न जान पर्ने,
खेती किसानी भनेपछि। ए दाउरा काट्दा पनि बेड तिर्न पर्ने?
दाउरा काट्न जान पर्ने, बाटो खान नौकोटमा जान पर्ने।
ए अँ
हेर्नुहोस्, उनलाई बोकेर ल्याउँथे जाने। यहाँ जाने छेत्रीहरू छन्, तिनीहरूले रानीलाई, धनु महारानीलाई।
हजुर, राजालाई बोक्नु पर्ने, रानीलाई, धनु महारानीलाई त्यति बेलाको अवस्थामा चाहिँ बोकेर यो दरबारसम्म लिएर आउनु पर्ने र यहाँबाट चाहिँ कहीँ घुम्न अथवा कतै पनि सवारी हुँदाखेरि चाहिँ बोकेर लैजानु पर्ने त्यति बेलाको चलन अहिले सुन्दाखेरि आश्चर्य लाग्न सक्छ तपाईँहरूलाई।
खाना बनाउने फेरि उसमै बोकेरै
यो राजाको दरबारलाई चाहिँ मैले पुरै घुमाएर देखाउन मैले तपाईँलाई कोसिस गर्दैछु। यतापट्टि झ्याल रहेछ, यो ढुङ्गाहरू पनि एकदम राम्रोसँग कुदिएका, राजाको लागि भनेपछि पक्कै पनि मेहनतका साथ एकदम राम्रोसँग बनाइएका यी ढुङ्गाहरू अथवा यी काठहरू प्रयोग गरिएको रहेछ। अहिले तपाईँहरूलाई देखाइरहँदाखेरि तपाईँहरूलाई चाहिँ विश्वास नलाग्न सक्छ, तर यो साँच्चीकै राजाको दरबार नै हो। पटक्कै तपाईँहरू चाहिँ आश्चर्यमा नहुनुहोला। म र मेरो साथी भीमराज यहाँ चाहिँ भिडियो बनाउन आइराख्दाखेरि चाहिँ यो राजाको दरबार यहाँ छोडेको छ भन्ने थाहा पाएपछि यहाँ कृष्ण काका भन्नेलाई हामीले थोरै सोधेर यो भित्र पस्ने चाहिँ मुख्य ढोका चाहिँ कहाँ रहेछ भित्र पस्नको लागि? यहाँ अगाडिबाट चाहिँ हामी भित्र पस्ने कोसिस गरिरहेका छौँ।
खै छैन हेर्नु, बस्न सकिन्न।
अब अहिले चाहिँ पस्न सकिन्न, भित्र ढोका पुरै बन्द छ, यस्तो रहेछ।
ए
चाबी चाहिँ अझै लगाइराखिएको रहेछ भित्र। यहाँ राजाले छोडेर गएपछि चाहिँ कोही भित्र पस्नु भएको छैन अहिलेसम्म।
अब उनीहरू आएदेखि त अब त्यसरी ताला लाएर गरेका छन् क्या। म त इन्डियाको इन्डियामा साल सालमा आउने त्यहाँ गएपछि यहाँलाई थाहा छ।
हजुर, राजाको जस्तो दरबार, राजाको जस्तो घर जो कोहीले चाबी फोरेर भित्र पस्ने आँट त्यति बेला गर्नु भएन र अहिले लामो समयदेखि 40-50 वर्षदेखि यो घरमा भनौँ अथवा यो राजाको दरबारमा चाबी लगाइराखिएको छ। चाबी पनि कस्तो खालको लगाइराखिएको रहेछ भनेर म तपाईँलाई देखाउन गइरहेको छु। यी राजा भनेका मेन मुख्य काठमाडौँ राजधानीमा बस्ने राजा होइनन् कि 2200 2400 राज्यको पालामा चाहिँ यी रजौटाहरू लोकल उनका काठमाडौँमा बस्ने हाम्रो राजधानीमा बस्ने मुख्य राजाका भाइ भतिजा, उनका रजौटा, उनका आफ्ना आफन्तहरू नै यसरी 2200 2400 राज्यमा चाहिँ राजाको शासन चलाएर बसेका रहेछन् भन्ने अहिले मैले बुझ्नमा पाएको छु।
उनका रजौटा
यतापट्टि पहिला पुरै यो लामो तरिकाले ढोका बनाइएको रहेछ। अब यहाँ घर नम्बर पनि लेखिएको रहेछ ज 34 भनेर चाहिँ त्यति बेलाको। अहिले चाहिँ अब यो घर छोडेपछि पक्कै पनि पछि लेखिएको होइन होला, पहिले लेखेको होला।
यहाँ बाल्कनी थियो, बाटली
यो माथि चाहिँ बारतली रहेछ, माथिपट्टि यता झ्याल छ राम्रो कुदिएको, तर अहिले पुरै क्लियर आएको छैन। मलाई यो राजाको दरबार तपाईँहरू समक्ष देखाउन पाउँदा यो मेरो अहोभाग्य र तपाईँहरू पनि जो कसैले पनि यो भिडियो हेरिराख्नु भएको छ तपाईँहरू आफूले भाग्यमानी छान्दा पनि हुन्छ, किनकि छोडेका घरहरू देखाएको थिएँ, छोडेका मैले विभिन्न ठाउँहरू देखाएको थिएँ, तर राजाको दरबार नै छोडेको हो भनेर भनिराख्दाखेरि चाहिँ तपाईँहरूलाई आश्चर्य लाग्यो होला। मलाई पनि आश्चर्य त लागेको छ, तर यो कुनै काठमाडौँमा बस्ने राजा यहाँ आएर बस्ने र देश चलाउने राजाको घर दरबार होइन। यो चाहिँ 2200 2400 राज्यको पालामा चाहिँ उनी एरिया आरुखोर्कलाई हेर्ने राजा यहाँ बस्थे भनौँ।
एरिया भन्नुहोस्, जस्तो अब आरु खर्क हुन्छ।
हजुर
ल मैले चाहिँ छोडेका घरहरू जति पनि मान्छे बस्न छोडे, राम्रा घर छन्, टोयलेट बाथरुम सबै छन्, भान्सा कोठा छ, बिजुली बत्ती पानी छ, त्यस्तो हुँदा हुँदै पनि आजभोलि मान्छेहरू ती घरलाई छोडेर जान्छन् क्या।
जान्छन्।
हो, त्यस्ता घरहरूका भिडियो बनाउँदै हिँडेको छु, तर दरबारै छोडेको चाहिँ मैले अब भत्किएको भयो कि भत्किएको रहेछ भन्नुहुन्थ्यो, तर यो राम्रै हुँदाखेरि ऊ बेलामै छोडेर गएका रहेछन्। अब त्यही भएर यो भिडियो बनाउन यहाँ आइसकेँ।
एउटा कुरो राख्छु सरलाई, के भने जाने कान्छी राजाकी बुहारी नातिनी बुहारी आई थिइन्, उसकी आमा पनि आएकी, छोरो जाने गाडीमा परेको स्याङ्जामा र बितेर जाने दुई छोरी छन्।
हजुर भन्नुहोस्। हजुर हजुर। ए हो,
यो सिँगार पटार
उनीहरू
ए
बनाउने
मधेसमै छन्।
रानी हेर्न आयो कि यहाँ?
बुहारी
रानी।
बुहारी, उनका बुहारी।
नातिनी बुहारी।
यहाँ बस्ने राजाकी नातिनी बुहारी चाहिँ यो घर कस्तो अवस्थामा छ, यो दरबार कस्तो अवस्थामा छ भनेर आइराख्दाखेरि चाहिँ बाटोमा तल सडक दुर्घटना भएर उनका छोराको मृत्यु भएको रहेछ भन्ने खबर चाहिँ मलाई यहाँ बुवाहरूले भन्नुभयो, जहाँ चाहिँ एकदम उमेर पुगेका बुढापाकाहरू बुवाहरू हुनुहुन्छ र हामीले त्यो कुरा पत्याउनु पर्ने हुन्छ। र आजलाई मैले यति भन्दै यो भिडियोलाई चाहिँ म बन्द गर्न चाहन्छु। आउने दिनहरूमा पनि मेरा च्यानलबाट अन्य भिडियोहरू हेर्नुहोला र पुरानो भिडियो पनि गएर हेर्नुहोला। मलाई फेसबुकमा पनि फलो गर्नुहोला। त्यतिसम्मको लागि म भिडियो बन्द गर्न चाहन्छु। धन्यवाद।